दोस्रो ईतिहास 4 अध्याय। मन्दिरका सजाउने सामानहरू। तिनले 20 हात लामो, 20 हात चौडा र 10 हात अल्गो काँसाको एउटा वेदी बनाए। तिनले ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खड्कुलो पनि बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अल्गो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। खड्कुलोको चारैतिर बाहिरपट्टि बिटमुनि साँढेहरू एक हातमा 10वटा दुई लहरमा थिए। खड्कुलो र साँढेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खड्कुलो 12वटा साँढेहरूमाथि बसालिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनीहरूका पछाडिका भाग चाहिँ भित्रपट्टि फर्केका थिए। त्यो खड्कुलो चाहिँ तिनैमाथि बसालिएको थियो। त्यसको मोटाइ 4 अङ्गुल थियो। त्यसको बिट कचौराको बिट जस्तो फक्रेको लिली फूल जस्तै थियो। त्यसमा प्राय 66,000 लिटर पानी अटाउँथ्यो। तिनले 10वटा स्नान भाँडाहरू पनि बनाए। ती तिनले 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। यिनैमा तिनीहरूले होमबलिका सबै चिजहरू धुन्थे। खड्कुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। तिनले तोकिए बमोजिम 10वटा सुनका सामदान बनाए। ती तिनले मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि, 5वटा उत्तरपट्टि। तिनले 10वटा टेबलहरू पनि बनाएर मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 100वटा सुनका छर्कने बाटाहरू बनाए। तिनले पुजारीहरूको चोक र ठुलो चोक र त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू काँसाले मोहरे। त्यो विशाल खड्कुलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण पूर्व कुनामा राखे। तिनले भाँडा, बेल्चा र छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएको काम सिद्ध्याए। दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ सिरा, स्तम्भमाथि स्तम्भ सिराहरू सजाउने दुई बुट्टादार र जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ सिरालाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, ठेला गाडीहरू तिनका बाटाहरू समेत, एउटा विशाल खड्कुलो र त्यसको मुनतिर 12वटा साँढेहरू, भाँडाहरू, बेल्चाहरू, मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू। हुराम अबीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक टल्काइएका काँसाका थिए। राजाले ती यर्दन नदीको मैदानमा सुक्कोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। यी सबै थोक सोलोमनले यति धेरै सङ्ख्यामा बनाएका थिए कि त्यसमा लागेको काँसाका ओजनको हिसाबै थिएन। सोलोमनले परमेश्वरको मन्दिरका सबै सजाउने सामग्रीहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने टेबलहरू, कञ्चन सुनका सामदानहरू जसका बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे, फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र असल सुनका चिम्टाहरू, कञ्चन सुनका सलेदाका चिम्टाहरू, बाटाहरू, कचौराहरू र धुपौराहरू, अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्रका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू।